र अब यस्तो व्यक्ति चाहेको छ साम्राज्यवादले जहाँ एउटै व्यक्तिले सबै काम फत्ते गरिदिन सकोस्। किन उसले अनुभव गर्यो। म तपाईँहरूलाई उदाहरण दिन्छु, हेर्नुहोस्, यो त्यसै आएको छैन यो मुद्दा। उनले कोसिस गरे, यो संसदीय मोडेलबाटै उनले काम गर्नुको निम्ति स्थापित गर्दै हो, यसमा साम्राज्यवादको विमति होइन। माने किन भन्छ भने 62 सालमा 12 बुँदे समझदारी गर्दा र 63 सालमा यो भाडाको गिरोह सत्तामा आउँदा त एक लौटी पकडमा थिए यिनीहरू। हाम्रो काम हुन्छ भन्नेमा थियो विदेशी, हाम्रो काम हुन्छ भन्नेमा थियो। तर अन्तर्राष्ट्रिय भूराजनीति जति चर्किँदै गयो, द्वन्द्व बढ्दै गयो, त्यसको छाया संसारका सबै भूभागमा पर्दै गयो, नेपालमा पनि पर्यो। अनि नेपालभित्रको बाह्य शक्ति सन्तुलन, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन चाहिँ मा ठुलो हेरफेर आउन थाल्यो। जस्तो अनमिन आएर वितण्डा मचाउन थालेपछि त्यसको प्रतिक्रिया तीव्र हुन थाल्यो। त्यो शक्ति सन्तुलनले संसदीय मोडेलबाट अगाडि बढ्ने बाटोमा अवरोध खडा गरिदियो। अनि त्यहाँ अरूले पनि हात हाले होइन, जस्तो अब त्यहाँ दल भन्ने यिनी चाहिँ शिखण्डीहरूभित्र विभिन्न शक्ति राष्ट्रले हात हाले। अब तिनी दलहरूलाई सर्लक्कै एक मना एकता भन्छन्, एक मना एकताबाट अगाडि बढाउन सम्भव अब चाहिँ भएन। त्यसपछि खेल के भयो यहाँ भन्छ भने तै पनि कोसिस रह्यो संसदीय मोडेलबाटै। कोसिस के रह्यो भन्छ भने पार्टी फोड्ने र जोड्ने, जस्तो ओली र प्रचण्डको एकता त देख्यौ नि, अब काम भएन, एकता गराइदिए झनै दुई तिहाई बहुमत पुग्यो, सबै काम हुन सक्थ्यो, तर त्यो हुन सकेन। त्यहाँभित्र पनि विभिन्न शक्ति केन्द्रहरू खेले अनि त्यसपछि फोडिदियो। जब हुन्न भने किन राख्ने, फोडिदियो। काङ्ग्रेसभित्र देख्नुहुन्छ तपाईँहरू होइन, आर्जु र देउपालाई ठाउँ छोडिदियो है, ठाउँ छोडिदियो है, यो नयाँ पुस्ता भनेर अर्कोतिर जोकर हामीले चाहिँ तयार पारिसकेका छौँ, ठाउँ छोडिदियो है। उनले नमान्दा के भयो, दण्डित भए उनीहरू। मैले अरू केही कारण देख्दिनँ। त्यो सिआइएले भनेका मान्छेहरूको निम्ति ठाउँ नछोडिदिनुको नतिजा हो त्यो। देख्यौ, भोलि यस्तै गर्यो भने यस्तै हुन्छ। अमेरिकनहरूले भुटानी काण्ड आफै भुटानी किनेर आफै काण्ड बाहिर ल्याएर त्यो ठाउँ खाली गराउनु खोज्या हो। तर शेरबहादुर दम्पतिले के गर्यो, इन्डियनको शरणमा गयो, आर्जुलाई पठाए देउबाले, राखी राजनीति सुरु गरे यिनीहरूले, अटेर गरेर जिन्दगीभरि अमेरिकाको खाएर अनि चाहिँ ठाउँ नछोडेपछि उसले बाँकी राख्छ। जस्तो अरूमाथि भौतिक आक्रमण भएन, शेरबहादुरको लोग्ने सुवासीमाथि किन, त्यही अटेरीपनको चाहिँ तपाईँको दण्ड हो। अब त्यसपछि अरू पार्टीभित्र मधेसवादी कति फुटे कति गरे सबै विदेशी खेलिरहेछ। अनि त्यसपछि अर्को यो दलहरूलाई जोड्ने र तोड्ने प्रक्रियासँगै अर्को एउटा विकल्प पनि उनीहरू खेले, निकासको निम्ति भन्दैछु है। कहाँ खेले? विकल्प, नयाँ विकल्प, ए हामी विकल्प, बाबुरामका विकल्प खुले, रविन्द्र मिश्रका विकल्प खुले, नेपालका के अरे चाहिँ विवेकशील नेपाली भन्ने विकल्प खुले, घन्टीका विकल्प खुले, केहीले पनि काम गरेन, कुनैले पनि काम गरेन। अनि हुँदा हुँदा विश्वको भूराजनीति यस्तो अप्ठ्यारो हुँदै गयो नि, अब त पश्चिमाहरू कतिखेर चाहिँ इतिश्री हुने हो भन्ने स्थिति आयो। विश्वको भूराजनीति ग्लोबल साउथ भनेर सारा दुनियाँ पश्चिमको विरुद्धमा खडा भएपछि यिनीहरू आत्तिए। आत्तिसकेपछि अब यसको जबरजस्ती निकास खोज्नुपर्छ, जबरजस्ती। त्यसैको नतिजा हो 23 गतेपछिको यो घटना र मुद्दा उठ्यो प्रत्यक्ष रूपमा कार्यकारी निर्वाचित कार्यकारी प्रमुख, माने एउटा सिङ्गल व्यक्ति, जस्तो इन्डियाले लेन्डुप दोर्जे प्रयोग गर्यो र अमेरिकाले जेलेन्स्की प्रयोग गर्यो, त्यो मोडेलमा यिनले सरकार बनाउन खोजिरहेका छन्। बस कुरो त्यति हो। मैले भने अब हाम्रा युवा भाइ बहिनीहरूलाई मैले भन्छु, यो समग्र परिवेशमा यो एनजिओको सरकारले एकछिन, अब त्यो चुनाव त हुने चुनाव होइन त्यो, एकछिन मान्नुहोस् यो त मान्छेलाई ध्रुवीकृत गर्ने मुद्दा मात्रै हो, चुनाव हुँदैन। तर मान्छेलाई ठिक ठाउँमा जान नदिन, बुझ्न नदिन, काहीँ न काहीँ फटाएर चाहिँ तपाईँको चिरा चिरा पार्नु पर्यो। त्यसको निम्ति यिनले मुद्दा उठाइरहेका छन् चिरा पार्न। चिरा पार्न भोलि लडाइँको एउटा बीजारोपण गरिदिने, जस्तो यस्तो अन्त पनि गरिरहेका छन्, उनकै किताबमा पनि गरिरहेका छन्। जस्तो सुशीलालाई प्रधानमन्त्री नबनाएपछि देख्लास पख्लास मैले उडाइदिन्छु भन्ने मान्छेहरू जो हामी नेपाल भन्छौँ नि, उनीहरू सुशीलाको सरकार बन्ने बित्तिकै, सुशीला प्रधानमन्त्री हुने बित्तिकै मन्त्रीमण्डल पनि बनेको छैन, राजीनामा देऊ भन्न थाले। त्यो गराइएको छ। किन भोलि सुशीलाकै राजीनामा माग्न लगाएर वितण्डा मचाउनु पो पर्ने हो कि? मुद्दा त बीजारोपण त गर्नु पर्यो, कसैलाई त राख्नु पर्यो।
हैन, सुशीलाकै विरुद्धमा हाहाहु गराएर फेरि अर्को रक्तपात गर्नुपर्ने हो कि, अथवा प्रत्यक्षको माग लगाएर फेरि चाहिँ रगत लिनुपर्ने हो कि नेपालीहरूको, अथवा दलहरूलाई उकासेर अलिकति एनजिओसँग भिडाएर लैजानुपर्ने हो कि, भोलि त के हुन्छ के हुन्छ। त्यस कारणले उनीहरू दर्जनौँ विकल्पमा खेल्छन् र त्यो विकल्प अझै तयार पार्छन्। जस्तो म तपाईँहरूलाई एउटा उदाहरण दिउँ, यो हामीले सिक्ने हो, युवा युवतीहरूले नेपालको इतिहास बुझ्ने हो। जस्तो नेपालको संविधान जो 72 सालमा बन्यो, त्यो बनाउने ड्राफ्ट गर्ने समितिको अध्यक्ष बाबुराम भट्टराई, उनकै समितिले ड्राफ्ट गरेको संविधान जारी भयो, घोषणा भयो। उनको समितिले, ध्यान दिनुहोस्, बाबुराम सभापति रहेको समितिले ड्राफ्ट गरे भन्छ, ड्राफ्ट त अन्त्यबाट आउँछ, यहाँ लेखे यिनले, अनि कागजमा त यिनले लेख्नु पर्यो, ड्राफ्ट त बाहिरबाट आएको छ। अनि चाहिँ तपाईँको संविधान जारी हुने बित्तिकै बाबुराम त के भन्छ, ल म यो संविधान मान्दिनँ, मैले माओवादी छोडेँ। त्यो किन गराइयो? के बाबुरामको कुनै असहमति भएर हो? होइन। त्यो भोलि मैले यो संविधान मान्दैन भनेर एउटा बीज रोप्नु थियो लडाउनुको निम्ति। किन त्यो संविधानले काम गर्दैन, त्यो त विदेशीले बुझ्छ नि त। उसले दिएको संविधान नेपालमा काम गर्दैन, त्यहाँ नेपालको आफ्नो सार्वभौमसत्ता, नेपालीको चाहिँ तपाईँको अस्तित्व केहीलाई चाहिँ सम्बोधन गरिएको छैन, त्यसले काम गर्दैन। एक दिन त्यो फेल हुन्छ, यसलाई च्यात्नुपर्छ, जलाउनुपर्छ भनेर मान्छे सडकमा आउँछ, त्यो त ऊ बुझ्छ नि। अनि त्यो दिन अगाडि बढाउने मुद्दा के, त्यो बाहिर निकाल्यो मान्छे, त्यसलाई अहिले उठाइहाल, ताकि हामीले यो बेलादेखि उठाएका हौँ भन्नु पर्यो भोलि। बाबुरामले उही बेला उठाएको मुद्दा हो। एउटा चाहिँ संविधान यो पुरो छैन मान्दिनँ, दोस्रो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र प्रचण्डको पनि मुद्दा पहिलेदेखिको मुद्दा हो। र यस्तै खेल यिनले खेले। मान्छे लडाउने तरिका के हुन्छ भन्छ भने, जस्तो कोशी प्रदेशको नामाकरण गर्दा यत्रो विवाद छ, बहस छ देशैभरि, त्यो प्रचण्डको गिरोहले कोशी प्रदेशको नाममा भोट हाल्यो, भोट हालेर निस्किएपछि के भन्छ, हाम्रो त मन थिएन, गल्ती गरेछौँ, हाम्रो चाहिँ कुरो त अडान त किराँत प्रदेश हो। गर्छ एउटा अनि चाहिँ अडान देखाउँछ अर्को, किन लडाउने तरिका। यो साम्राज्यवादको एउटा रणनीति हुन्छ। त्यो रणनीति अन्तर्गत प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रमुखको मुद्दा आएको छ। यो भोलि चाहिँ अरूलाई प्रयोग गर्ने रणनीतिबाट आएको छ। गराउने उनीहरूले जस्तो पब्लिसिटी गरेका छन् उनका मान्छे, जस्तो तपाईँहरू सुन्नुहुन्छ नि, सेलिब्रिटी बनाउँछन् उनीहरू, विज्ञापनबाजी गरेर, सामाजिक सञ्जाल प्रयोग गरेर, देश विदेशबाट क्याम्पेन चलाउन लगाएर धुन्धकारीहरूलाई, होइन, कस्ता कस्ता मान्छे छन् पर्दाभित्र। जस्तो बारबरा फाउन्डेसनको चेहरा हेर्दा, त्यसको जो समिति छ त्यो समिति हेर्दा चाहिँ छर्लङ्ग हुन्छ कस्ता मान्छे प्रयोग गरेका छन्, जुन कुरा नेपालीले कल्पना गर्न सक्दैन। अब त्यस कारणले हामीले निहितार्थ हेर्ने हो। निहितार्थ हेर्नु यो खेल के हो भन्छ भने, जस्तो अहिले पनि विदेशीहरूको अगाडि जस्तो यो दलहरूलाई छिन्नभिन्न बनाएर जो एनजिओको सरकार ल्याए, यसबाट गाँठो फुकेन भने यो त गाँठो फुकाउने कोसिस मात्रै हो, केही पनि होइन। दलहरू कुनै चाहिँ खराब भएर हटाइएका छैनन् है, अहिले सबैले ध्यान दिनुहोला। दलहरूबाट जो गत्यावरोधलाई चिर्न सकिएन अथवा जुन मिसनमा अगाडि बढ्न उनीहरू चाहन्छन् विदेशी, त्यो मिसनमा जान नसकिने भएपछि ल बाटो अर्को तरिकाले खोल्ने, त्यसको निम्ति एनजिओ सरकार ल्याइयो। अब यो पनि हुन्छ कि हुन्न, विश्वको भूरानीले त ग्यारेन्टी त गर्दैन, नभए के गर्ने? अब सुशीला विरुद्ध पनि त प्रोपेगेन्डाको निम्ति प्रत्यक्ष रूपमा कार्यकारी निर्वाचित यो खेल भएको छ, यो खेल यहाँ भइरहेको छ। माने साम्राज्यवादका अगाडि जो गत्यावरोध आउँछ, अगाडि बढ्ने दिशामा गत्यावरोध आउँछ, त्यसलाई चिर्नको निम्ति उनले यस्ता एजेन्डाहरू फ्याँक्छन् र मान्छेलाई टुक्रा टुक्रा पारेर चाहिँ किताबन्दी गर्छन् ताकि मान्छे जुट्न नसकोस्। नेपालको वास्तविक सङ्कट र यसको समाधानको विषयमा नेपालको मान्छे जुट्न नसकोस्, बहकाउने खेल हो यो।